आज म तपाईहरुलाई यो हाम्रो दैनिक जीवनमा उपयोग हुने अति आवश्यक जस्तो परेको यो प्लास्टिकको झोलाहरू कहाँ बन्छ, कसरी बन्छ, कसरी उत्पादन हुन्छ र यसको प्रयोग पछि कसरी पुनः प्रयोग हुन्छ त्यो सबै देखाउँछु है। तपाईहरुले यसको यो उद्योग गर्न चाहनुहुन्छ अथवा फ्याक्ट्रीबाट सिधै किन्न चाहनुहुन्छ भने पनि यसको सिधा सम्पर्क नम्बर म दिन्छु है। उद्योग गर्न पनि फ्याक्ट्रीबाट सिधा लिन पनि। यो मिसिनको ट्युब उठाइँदैछ, हेर्नुहोस् है त। यो मिसिनको डाईबाट ट्युब उठाइँदैछ। तल स्क्रुले धकालेर त्यसमा हिटर लागेको हुन्छ, त्यसले चाहिँ यो प्लास्टिकको दानालाई पगालेर धकालेर यहाँबाट ट्युब उठाइन्छ। यो ट्युब यहाँ उठ्दै गयो, पछाडिपट्टि यो दाना हालेको छ, यो ट्युब झर्दैछ माथिबाट। यो ट्युबमा त्यहाँ हावा भरिन्छ, हावा भरेर बेलुन जस्तो फुक्काबाट फुकाइन्छ र यसको साइज अनुसारको हावा भरिन्छ। कत्रो साइजको, यसको चौडाइ कत्रो राख्ने हो त्यत्रो हावा भरिन्छ। यो माथिको रोलरले तान्दैछ, उतापट्टिको त्यो रातो बत्ती बलेको बटन त्यो मिलाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ माथिको रोलरको स्पिड मिलाउँदै हो। अब यो झर्दैछ, यसको साइज करिब करिब मिलेपछि यहाँ बेरिन्छ र यहाँ रोल गरिन्छ, यसमा यहाँ रोल बन्छ। अब उताबाट ट्युब निस्क्यो, हावा भरेको ट्युब माथि रोलरले च्यापेर च्याप्टो बनाएर निकाल्यो, यहाँ रोल भयो। यो रोल चाहिँ यहाँ बेरिन्छ, बेरिएपछि यो ढिक्का बन्छ, त्यो ढिक्का रोल भन्छ त्यसलाई। त्यो रोललाई उतापट्टि पछि फेरि कटिङ गरिन्छ, त्यो सबै म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है त। अब यतापट्टि पनि यो डबल टेकर मिसिन भन्छ यसलाई, दुईपट्टि बन्छ। यो सानो साइजको हेर्दा सानो साइजको छ मिसिन, तर दुईपट्टिबाट यसले झोला निकाल्छ, प्लास्टिकको झोला ट्युब निकाल्छ दुईपट्टिबाट। यतापट्टिबाट पनि उठिसकेको छ। अब यसलाई फेरि त्यो रोलरमा अब यसरी बाँधेर अब यो रोलरले बिस्तारै यसलाई घुमाएर यहाँ जम्मा गर्छ, यहाँ जम्मा हुँदै जान्छ, माथिबाट आउँदैछ, त्यो ट्युबबाट चाहिँ निस्किँदैछ, यहाँ तल मिसिनको डाईबाट निस्किँदैछ। यो हेर्नुहोस् है त, यो दुईपट्टि दुईतिर दुईटा निस्क्यो एउटै मिसिनले है। स्क्रु चाहिँ एउटै हुन्छ यसको। यहाँबाट हावा मिलाइयो, यो हावा मिलाउने हो। यसमा कम्प्रेसरले छुट्टै हुन्छ, कम्प्रेसर हावा जम्मा गर्ने कम्प्रेसर र टायरको हावा हालिन्छ, गाडीमा टायरमा हावा हालिन्छ, त्यस्तै कम्प्रेसरमा चाहिँ हावा जम्मा हुन्छ। यो हावा यतापट्टि पनि छ, यो हावा मिलाउने। अब यहाँबाट यो साइज मिलेर अब कत्रो साइजको चाहियो त्यो अनुसारको हावा भर्नु पर्यो। अनि पछाडि गएर रोलरमा जम्मा भयो, यतापट्टि पनि रोलरमा जम्मा हुन्छ। यो माथिको यो हो, यसलाई पनि साइज मिलाउनको लागि त्यो च्याप्टो जुन थ्याप्चो बनेर निक्लिन्छ नि, रोलर त गोलो हुन्छ, त्यसलाई चेप्टाएर निकाल्नको लागि यहाँनिर अलिकति साइज मिलाइँदैछ। यो कम्प्रेसरबाट हावा जान्छ। यो फाइनल बोर्ड भन्छ यसलाई, यो बटमै बटम भएको, त्यसले चाहिँ हिटहरू कन्ट्रोल गर्छ, स्क्रुको हिटहरू कन्ट्रोल गर्छ। आउँदैछ, निस्किँदैछ माथिबाट, रोलरले तानेर यहाँ ढिक्का बन्छ। अब यो वेस्टेज गएको, सुरुमा बनाउँदाखेरिको यो वेस्टेज गएको, यसबाट पनि के बन्छ यो सबै म तपाईँहरूलाई देखाउँछु है। झोला वेस्टेज भएपछि के बन्छ पछि त्यो पनि देखाउँछु। यहाँबाट बन्दैछ, यहाँ आउँदैछ, यो दाना यहाँ हालिन्छ यो पछाडिपट्टि। यो एक ठाउँमा दाना हालेर दुईपट्टि एउटै मिसिनले, एउटै स्क्रुले दुईटा डाईलाई चाहिँ माल पठाउँछ। यो प्लास्टिकलाई पगालेर पठाउँछ, अनि त्यसपछि हिट हुन्छ, त्यहाँ हिटर पनि लागेको हुन्छ, हिट हुन्छ र पठाउँछ। अनि यसरी बन्दै गरेपछि यहाँ जम्मा हुन्छ, यसरी यत्रो बन्यो। अब यसलाई चाहिँ यतापट्टि कटिङ मिसिनमा लगेर हालिन्छ, सिलिङ कटिङ मिसिन भन्छ यसलाई। यो सिलिङ कटिङ मिसिनमा एकपटकमा 4 रोल हालिन्छ, चारवटा रोल हालिएको छ। यो चारवटा रोल यो अगाडि सर्दै एउटा मोटरले अगाडि तान्छ, अनि यहाँ अगाडि देखिएको चाहिँ सिलिङ, अनि त्योभन्दा अगाडि देखिएको यो अगाडिपट्टिको चाहिँ यो कटिङ, यसलाई सिलिङ कटिङ मिसिन भन्छ। यो यतापट्टि काट्दैछ, उतापट्टि सिलाउँदैछ। अब प्लास्टिक हो, यो हिटरको धारले चाहिँ डामेपछि त्यो सिलिङ भइहाल्छ। त्यसपछि यसलाई लगेर यहाँ पन्चिङ गरिन्छ। यो पन्चिङ गरेपछि चाहिँ ह्यान्डल छुट्टिन्छ, यसको हातले समाउने ह्यान्डल छुट्टिन्छ। दुईपट्टि एउटा लामो रोललाई, एउटा पाइप जस्तो रोललाई दुईपट्टि सिलाइयो, तल र माथि। अनि माथिपट्टि चाहिँ यति पन्चिङ गरेर काटेपछि, त्यति भाग फालेपछि तल पनि थुनियो, तल पनि सिलाइयो।
माथि पनि सिलाइयो अनि बिचको भाग त्यति पन्चिङ गरेर फालेपछि यो थैलो बन्यो, यस्तो प्रकारको थैलो बन्यो। यसलाई झोला, प्लास्टिकको पोलिथिन झोला भनिन्छ यसलाई। यो चाहिँ हाम्रो जीवनमा अति आवश्यक, जस्तो अहिले नेटहरूको जमानामा नेट चलेको छ त्यस्तै आवश्यक परेको छ। यो वेस्टेज पनि काम लाग्छ है, यसको पनि के बन्छ म सबै तपाईँहरूलाई देखाउँछु पछि। यो यहाँ तयार हुँदैछ, यो सिलिङ कटिङ भएर तयार हुँदैछ। तयार भइसकेपछि यहाँ आएर प्याकिङ हुन्छ। तपाईँहरूले चाहे जति वेट, कति किलो चाहिन्छ, कति क्विन्टल चाहिन्छ, कत्रो साइजको चाहिन्छ, बाक्लो पातलो जस्तो चाहिए पनि पाउनुहुन्छ। त्यसको लागि तलको नम्बरमा कल गर्नुहोला, कल गर्नुहोस्, डाइरेक्ट कुरा हुन्छ। यो प्याकिङ हुँदैछ। यो प्याकेट प्याकेटमा अब 150 ग्राम, 200 ग्राम, 300 ग्राम, आधी किलोको कत्रोको प्याकेट बनाउनु पर्छ। एक एक प्याकेटको प्याकेट बन्छ। यो प्याकेट हुँदैछ, प्याक हुँदैछ। यहाँ एउटै कोठाभित्र सबै थोक भइरहेछ, सिलिङ कटिङ बनाउने, पन्चिङ सबै थोक। यतापट्टि चाहिँ ठुलो साइजको बन्दैछ, हेर्नुहोस् है त। अनि यो दानामा रातो रङ मिसाएर रातो रङको ट्युब निकालिँदैछ। यो दानामा मसिनो रातो, यो रातो रङ हो। यो रङ यस्तै दाना प्लास्टिककै रङ आउँछ, स्पेसल रङ आउँछ। यो दानामा मिसाइन्छ। यो दानामा मिसाएपछि यसले चाहिँ यो घोलिन्छ भित्र, त्यो लिक्विड जस्तो बन्छ। अनि ऊ त्यो रातो ट्युब, रातो रङको ठुलो ट्युब निक्लिएको छ, हेर्नुहोस् त। यसमा चाहिँ दाना हाल्ने सोली दुईटा हुन्छ ठुलो ट्युब निकाल्नेमा चाहिँ है। अघि चाहिँ एउटा ट्युबमा एउटा सोलीमा दाना हालेर दुईटा ट्युब निक्लेको थियो। यसमा चाहिँ दुईटा सोलीमा दाना हालेर एउटा ट्युब निक्लिन्छ, किनभने यो ठुलो साइजको निक्लिन्छ। यो स्क्रु चाहिँ दुईटा छ, डाई चाहिँ एउटै छ, हेर्नु है। दुईपट्टि दाना उतापट्टिको हो, त्यो चाहिँ रङसँग मिसाएको दाना हाल्दै हुनुहुन्छ अहिले। अहिले यो दाना चाहिँ रातो रङसँग मिसाएको भएर रातो निक्लिँदैछ, हेर्नु त। यहाँबाट माथि गयो। अघि निकाल्ने तरिका, ट्युब निकाल्ने तरिका अघिको सेम नै हो, सानो नै हो। त्यहाँबाट निस्केर यहाँबाट अगाडि बढेर त्यसमा पनि यहाँ अगाडि आएर रोल हुन्छ। यहाँ रोल भयो, यो डल्लो रोल बन्यो। यो रोललाई अघिको जस्तै सिलिङ कटिङ मेसिनमा लगाएर सिलिङ कटिङ, यो चाहिँ लामो पाइप जस्तो, धोक्रो जस्तो लामो हुन्छ, भित्र खाली हुन्छ, एउटा पाइप जस्तो बन्यो। यसलाई सिलिङ कटिङ मेसिनमा हालेपछि दुईपट्टि सिलाउने र पन्चिङ गरेर हातले समाउने निकालेपछि त्यो चाहिँ झोलाको आकार आउँछ। यो दुईटा दाना हेर्नु त, दुईपट्टि दाना हालेको स्क्रु दुईटा छ भनेको धकाल्ने स्क्रुले चाहिँ त्यो दानालाई लिक्विड बनाएर डाईतिर धकाल्ने दुईटा छ, निस्किने एउटै मात्रै छ भनेको चाहिँ यो ठुलो निस्किनको लागि ठुलो साइजको झोला जुन चाहिँ 10 किलो 20 किलोको एउटा थोरै जत्रो हुन्छ नि, हो त्यो साइजको झोला चाहिँ म तपाईँहरूलाई झोला पनि देखाउँछु। यो झोला निकाल्ने चाहिँ यहाँबाट यो ठुलो साइजको झोला निकाल्ने मेसिन यो हो है। यो मेसिन लगाउनलाई चाहिँ ठुलो ठाउँ चाहिन्छ। अहिलेको सानो एउटै कोठामा सबै थोक भएको थियो, त्यो चाहिँ यहाँ रोलसम्म आइपुग्दाखेरि यत्रो ठाउँ चाहिएको छ। सेम त्यही सेतो रङको यो चाहिँ है, ठुलै साइजको सेतो रङको मात्रै एउटा कलरको, दुई अघिको चाहिँ रातो मिसाइएको थियो, यो चाहिँ एकै कलरको ठुलो साइजको यो सेतो मात्रै दाना यहाँबाट हालिन्छ। अब यो सिलिङ कटिङमा यो ठुलो साइजको काटिँदैछ, यहाँ सिलिङ यता हुँदैछ, रोल यसको पछाडिपट्टि हो, यहाँनिर छ। यहाँबाट यसले पास गरेर गएर अगाडि कटिङ हुन्छ है। कटिङ भइसकेपछि यहाँबाट भएको कटिङ यहाँ लिएर आएर त्यही त्यो उतापट्टि चाहिँ सिलिङ हुँदैछ, यहाँ लिएर आएर फेरि पन्चिङ भयो। यो पन्चिङले चाहिँ हात समात्ने ह्यान्डल निकाल्यो, ह्यान्डल बनायो, दुईपट्टि सिलाइयो, लामो धोक्रोलाई दुईपट्टि सिलाइयो र एकपट्टि चाहिँ पन्चिङ गरेर ह्यान्डल निकालियो। त्यो ह्यान्डल निकालिएपछि हातले समात्ने थैलो बन्यो, झोला बन्यो। यो झोलाको आकार चाहिँ यो हेर्नुहोस् त, यस्तो खालको ठुलो साइजको, यो झन्डै मान्छे जत्रै छ, हेर्नु त, ठुलो साइजको बन्यो। अब यहाँ प्याक हुन्छ, यहाँ प्याकिङ गरिन्छ। यसलाई चाहिँ पट्याएर राम्रोसँग अब कति कति पिसको छ त्यहाँ हालेर प्याकेट प्याकेट बनाएर बोरामा हालेर जोखिन्छ, वेटको हिसाबले बेचिन्छ है। यहाँबाट फ्याक्ट्रीबाट वेटको हिसाबले जान्छ, कति किलोको एक बोरा हुन्छ, सीमित एउटा किलोको एक बोरा हुन्छ। यो मेरो विचारमा 40 किलो जति होला। अब त्यहाँ अगाडि लगेर राख्यो, एकजनाले जोख्ने यतापट्टि साइडमा प्याक गर्ने, एकजनाले जोख्ने ठिक गर्ने किलो मिलाउने, अर्को एकजनाले सिलाउने, यो सबै प्याकिङ स्याकिङ सबै भइरहेछ यहाँ। अब यो पसलमा बेच्नको लागि तयार भयो। तपाईँहरूलाई सिधै सम्पर्क गरेर फ्याक्ट्रीबाट सिधै सामान यो झोला चाहिएको छ भने तल दिएको नम्बरमा फोन गर्नुहोला। र यस्तो उद्योग तपाईँहरू यदि गर्न चाहनुहुन्छ भने अर्को यो नम्बरमा कल गर्नुहोला। यो उद्योग गर्न सम्पूर्ण जानकारी, दाना कहाँबाट ल्याउने, कसरी दर्ता गर्ने सम्पूर्ण जानकारी तपाईँले पाउनुहुनेछ। र यसपछि यस्तो प्लास्टिकको वेस्टेजको, यो झोलाको वेस्टेजको कसरी पुनः प्रयोग हुन्छ, यसले वातावरणलाई कति असर पारेको छ, पार्छ कि पार्दैन, कति आवश्यक छ, अर्को भिडियोमा हेर्नुहोला, सब्सक्राइब गरिराख्नुहोस्, छिट्टै नै अर्को भिडियो आउनेछ। यो अति आवश्यक झोलाको पुनः प्रयोगको म तपाईँहरूलाई फेरि अर्को भिडियोमा देखाउनेछु।